दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आज फाल्गुन 7 गते 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रजातन्त्र दिवस मनाइँदैछ। नागरिकमा भेदभाव नगरी सामाजिक एकतालाई कायम राख्नुपर्छ भन्ने मूल भाव प्रजातन्त्रको आधार स्तम्भ नै हो। आजसम्म आइपुग्दा प्रजातन्त्रका मूल्य मान्यता कायम रहन सकेको छ त? नागरिकले स्वतन्त्रता आवाज गर्न पाएका छन्? मानव अधिकारको पूर्ण पालना भएको छ त? आज हामी यिनै समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मानव अधिकार कर्मी तथा इन्सेकका कार्यकारी निर्देशक बिजयराज गाैतम। गौतमज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
गौतमज्यू, हाम्रो नेपालमा धेरै तन्त्रहरू आए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। आखिर जुनसुकै तन्त्र भने पनि जनताको शासन भन्ने बुझिन्छ। यतिका धेरै तन्त्र आउँदाखेरि तामझामका साथ स्वागत गरिन्छ, विभिन्न समयमा तामझामका साथ दिवस पनि मनाइन्छ र भन्ने गरिन्छ जनताको शासन आयो है। तर आजको अवस्थामा प्रजातन्त्र आएको अनुभूति गर्न पाइएको छ या छैन?
सर्वप्रथम त एपी वानलाई धन्यवाद दिन चाहन्छु। आज यत्रो प्रजातन्त्र दिवसको दिन हामी प्रजातन्त्र दिवस मनाइरहँदाखेरि केही कुराहरू मानवाधिकारको विषयमा राख्ने मौका दिनुभयो। सर्वप्रथम यसको लागि धन्यवाद दिन चाहन्छु। जहाँसम्म यो प्रजातन्त्रको अनुभूति नेपाली जनताले गर्न पाएका छन् छैनन् भन्ने सन्दर्भमा हामीले चाहिँ कसरी हेर्नु पर्ला भन्दाखेरि नेपालको राजनीतिक घटनाक्रमको विकास चाहिँ कसरी भयो त? जस्तो अब 104 वर्षको जानिया शासनबाट नेपालमा पहिलोपटक हामीले 2007 सालमा प्रजातन्त्रको प्राप्ति गऱ्यौँ होइन त। त्यसपछि पनि झन्डै 2015 सालसम्म यो एक खालको राजनीतिक सङ्क्रमणकालै भनौँ न, त्यसमै बित्यो नेपालको धेरै समय। 7 सालमा प्रजातन्त्र आए पनि 15 सालसम्म त 15 सालमा बल्ल आम निर्वाचन भयो। त्यसभन्दा अगाडि त थुप्रै सरकारहरू गठन भए, ढले, फेरि अर्को सरकार आए होइन। त्यो क्रममा जब 15 सालमा आम निर्वाचन भइसकेपछि एउटा स्थिर सरकार जब नेपालमा आएको थियो, त्यो फेरि 2017 सालको एउटा कदमबाट प्रजातन्त्र हरण भयो भनिन्छ होइन। र त्यसपछि हामीले झन्डै 30 वर्षसम्म एउटा शासन व्यवस्था अपनायौँ र 2046 सालको यो जनआन्दोलनपछि फेरि नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। र त्यो अलिकति हामीले त्यो 2046 सालदेखि 2052 सालसम्मको चाहिँ नि एउटा अवधिलाई चाहिँ म के भन्छु भने एउटा खास गरेर नेपालले अलिकति प्रजातान्त्रिक अभ्यास गरेको अवधिको रूपमा हामी हेर्न सक्छौँ। तर फेरि 2052 सालमा नेपालमा सशस्त्र सङ्घर्ष सुरु भयो, जुन चाहिँ झन्डै 10 वर्षसम्म रह्यो। र 62-63को आन्दोलन पश्चात बल्ल अहिले हामी यो चरणमा छौँ कि फेरि हामीले फेरि 62-63मा चाहिँ नि हामीले आन्दोलन गर्नुपर्यो। सारा नेपालमा एउटा आन्दोलन भयो र त्यसपछि फेरि पुनर्स्थापना भयो, प्रजातन्त्र पुनर्स्थापना भयो भनौँ न। राजाले एउटा नागरिकका सबै अधिकारहरू हरण गरेको स्थितिमा हामीले फेरि त्यहाँ लड्यौँ, फिर्ता पायौँ भन्दाखेरि यो घटनाक्रमहरूले हामीले हेर्दै जाँदाखेरि नेपालमा त प्रजातन्त्रको स्थायित्व भएकै छैन।
फिर्ता पाए।
जस्तो अहिले 62-63 पछि अब नेपालमा तपाईँले हेर्नुभयो भने संविधान सभाको चुनाव पनि दुई पटक भयो र संविधान सभाको चुनाव पहिलो संविधान सभाले गर्न नसकेर त्यसपछि फेरि तत्कालीन पूर्व प्रधान न्यायाधीश, तत्कालीन बहालवाला न्यायाधीश को अध्यक्षतामा मन्त्री परिषद गठन गरेर फेरि तपाईँको संविधान सभाको चुनाव भएर हामी अहिले संविधान सभाको चुनाव पश्चात नेपालको संविधान जारी भयो। त्यसपछि अहिले हामी नेपालको प्रजातान्त्रिक गणतान्त्रिक संविधानको एउटा अभ्यासमा छौँ। भन्दाखेरि अब यो प्रजातन्त्रलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि नेपालको अब यो राजनीतिक घटनाक्रमको सन्दर्भमा हामीले त्यति राम्ररी अभ्यासै गर्न पाएको छैन।
जस्तो 62-63 को आन्दोलनपछि जुन आन्दोलन सफल पनि भयो, जनताले सफल पनि बनाए, हजारौँ नागरिक सडकमा उर्लिए। त्यसपछि जनतालाई के लागेको थियो भन्दाखेरि अब चाहिँ हाम्रो शासन हाम्रो हातमा आयो कि हो कि, हामी स्वतन्त्रता अब हुन्छौँ कि, हामी स्वतन्त्रता पायौँ कि भन्ने लागेको थियो। तर आजसम्म आइपुग्दा पनि खासै त्यसले ठुलो परिवर्तन गरेको जस्तो लाग्दैन।
यो त्यो लाचारीपन किन होला त?
होइन, यसलाई यसरी हेर्नु पर्ला। जस्तो परिवर्तन हामीले चाहिँ नि यो मैले जति पनि यहाँलाई अघि निवेदन गरेँ नि घटनाक्रमहरू, परिवर्तनहरू भएका छन्, त्यसलाई चाहिँ हामीले स्थायित्व दिन नसकेको मात्रै हो।
व्यवहारिक रूपमा भनौँ न।
व्यवहारिक रूपमा हामीले चाहिँ जनतालाई अलिकति उनीहरूले आफ्नो हिसाबले चाहिँ तपाईँले अघि भन्नुभयो नि अपनत्व ग्रहण गर्ने स्थितिको सिर्जना नभएको मात्रै हो। परिवर्तनको कुरा गर्नुहुन्छ भने त 62-63 पछि त नेपालमा ठुलो परिवर्तन भयो नि। तत्कालीन विद्रोही सेना जुन त्यो माओवादी सेना थियो त्यो चाहिँ नि अब मूलधार राजनीति प्रक्रियामा आएको छ, चुनावमा भाग लिएको छ, सरकार गठन प्रक्रियामा अगाडि बढेको छ र संविधान निर्माणको प्रक्रियामा पनि अगाडि बढेको छ। र यो सन्दर्भमा हामीले चाहिँ नि के भने यो नेपालको राजनीतिक घटनाक्रमहरू एउटा थुप्रै हाम्रा नेताहरूले पनि भन्नुहुन्छ विश्वमा विरलै भएका घटनाक्रमहरू पनि छन्, जस्तो हतियारको व्यवस्थापन भयो यति चाँडै होइन, र सेना समायोजन भएका छन्। र हामीले अहिले तत्काल गर्न नसकेको भनेको सङ्क्रमणकालीन न्यायको कुराहरू मात्रैलाई चाहिँ नि हामीले तार्किक निष्कर्षमा पुर्याउन नसकेको हो। परिवर्तनहरू त भए, जस्तो नेपाल अधिराज्यको संविधान 2072लाई हेर्नुहुन्छ भने यसमा भएका भाग 3 का मौलिक हकका कुराहरू जति छन् नि, यसमा स्वतन्त्रताका कुरा छन्, समानताका कुरा छन्, न्यायका कुरा छन्, सामाजिक हकका कुरा छन्, स्वास्थ्यका कुरा छन्, थुप्रै कुराहरू छन् नि त। भाग त्यो मौलिक हकमा झन्डै 16 देखि 48 धारासम्म चाहिँ जति पनि यो मानव अधिकारसँग सम्बन्धित यो धाराहरू छन्, यसले त जनतालाई दिने प्रत्यक्ष एउटा चाहिँ हक अधिकारका कुरा गर्छ। तर कार्यान्वयनको पक्षमा चाहिँ हामी फितलो छौँ। र मलाई के लाग्छ भने हामी अलिकति अप्टिमिस्टिक, आशावादी पनि हुनुपर्छ र यो जति पनि घटनाक्रमहरू अगाडि बढेका छन् यसले चाहिँ नि आगामी दिनमा अलिकति जनताले आवास पाउने, अलि स्थायित्व हुने खालको कामहरू बन्छ कि भन्ने हामी चाहिँ आशावादी छौँ। तर च्यालेन्जेसहरू, चुनौतीहरू पनि छन्। जस्तो मैले अघि यहाँलाई भने सङ्क्रमणकालीन न्यायका कुराहरू, झन्डै 17,000 मान्छेहरू सशस्त्र सङ्घर्षमा मारिएका थिए, ती मान्छे हजारौँ विस्थापित भएका छन् र थुप्रै मानिसहरूले चाहिँ नि न्यायको पर्खाइमा छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन गर्ने आयोगको पदावधि 2 वर्षको लागि राखिएको थियो, फेरि 2 वर्ष थपियो, त्यो पनि अस्ति 26 गते सकियो म्याद, आयोगको म्यादै सकियो। त्यो आयोगमा चाहिँ नि झन्डै सत्यनिरूपण मेलमिलाप आयोगमा झन्डै 60,000 भन्दा बढी उजुरीहरू छन्, बेपत्ता आयोगमा झन्डै 4,000 जति उजुरीहरू छन्। त्यसको निरूपण कहिले हुने, पीडितहरूले न्याय कहिले पाउने, यो त एउटा अनुत्तरित प्रश्न छ नि। जस्तो आयोग मात्रै गठन गरेर पनि त नहुने रहेछ, राज्यले अपनत्व कहिले लिने, यसको पीडितहरूको आँसु कहिले पुसिने हो, यस्ता सवालहरू चाहिँ छन्, थुप्रै छन्। तर के भन्दाखेरि अब स्वतन्त्रताका कुरा, न्यायका कुरा, समानताका कुराहरू चाहिँ अब मलाई के लाग्छ भने अहिले हामी संविधानमा पनि यो ग्यारेन्टी भएको छ, त्यो अनुसार मौलिक हकहरू पनि बनेका छन् र आगामी दिनमा हामी आशा गरौँ, जहिले पनि हामी धेरै जसो निराशाका कुरा गर्छौँ होइन, हामी आशा के गर्न सक्छौँ भने आगामी दिनमा केही न केही परिवर्तन चाहिँ देखिनेछ भन्ने। किनभने अहिले हामीले अब जनताहरू, नेपाली जनताहरू महान छन् हेर्नुहोस्, किन भन्नुहोला भने थुप्रै अस्थिरताको सरकारको बिचमा 20 वर्षमा 19वटा सरकार बनेको छ नेपालमा होइन, स्थानीय तहको निर्वाचन भएको थिएन। हामी थुप्रै कुराहरू गर्छौँ होइन, हामीले निर्वाचनलाई अध्यावधिक गर्न सकेनौँ र जनप्रतिनिधिहरू चुन्ने काम गर्न सकेनौँ, त्यसले पनि त राजनीतिक अस्थिरता त निम्त्यायो नि नेपालमा होइन।
निम्ति आएको छ।
र अहिले चाहिँ हामी राजनीतिक स्थिरता एक खालको भनौँ न, अब सरकारले स्थिरता पाएको छ, अहिले त झन् 2/3 सरकार भनिन्छ, बलियो सरकार, नागरिक, आम नागरिकको आकाङ्क्षाहरूलाई चाहिँ नि पुरा गर्न बनेको सरकार ले चाहिँ यी कुराहरूलाई चाहिँ एड्रेस गर्छ कि भन्ने हामीले हेर्छौँ।
भने समग्रमा बुझ्दाखेरि आम नागरिकले आफ्नो स्वतन्त्रता र कुनै पनि कुराको उपभोग गर्न पाएनन्, यसले गर्दाखेरि हरेक कुरामा अपुरो, पुरा हुन पाएन।
हो हो, सकिन्छ, यसरी बुझ्न सकिन्छ।
यसरी बुझ्न सकिन्छ यसलाई?
र च्यालेन्जेसहरू फेरि हाम्रो चाहिँ एक्सपेक्टेसन पनि अब जस्तो धेरै नै हाई छ नि त। जस्तो अब हामी के भन्छौँ भने हामीले चाहिँ नि अब जति पनि कुराहरू डिमान्ड गर्छौँ त्यो चाहिँ नि अब चाँडै फुलफिल होस् भन्छौँ। जस्तो पीडितकै कुरा गर्नुहुन्छ भने अब 62-63मा आन्दोलन त सकियो त होइन, सशस्त्र सङ्घर्ष त हामीले विस्तृत शान्ति सम्झौता पश्चात त एक खालको पूर्ण विराम दिएको हो नि त। त्यसले गरेको हिसाबले त सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग तुरुन्तै बन्नु पर्थ्यो, त्यो बन्न नि कैयौँ समय लाग्यो। त्यो आयोगहरूले चाहिँ नि काम कसरी गरे भन्ने कुराहरू भयो, ती कुराहरू चाहिँ छन् हेर्नुहोस्। र अघि तपाईँले भनेकै जस्तो त्यो कुरा हेर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ यो पूर्ण प्रत्याभूति चाहिँ भएको छैन। केही जस्तो उनीहरूले पाउने हक अधिकारकै कुराहरूमा जस्तो एउटा उदाहरण दिन चाहन्छु, अब धेरै चर्चित यो कञ्चनपुरको निर्मला हत्याकाण्डकै कुरा गरौँ, अहिलेसम्म नि त्यसको चाहिँ दोषी पत्ता लागेको छैन, त्यसको कारबाही त्यो प्रक्रिया अगाडि बढेका छैन। यस्ता धेरै सवालहरू छन् जसमा चाहिँ नि जनतालाई चाहिँ निराश बनाइएको छ।
जस्तो निर्मला हत्याकाण्ड प्रतिनिधि पात्र भयो, केही दिन अगाडि मात्र धनुषामा जलाएर हत्या गरिएकी द्वितीय रसाइलीको कुरा पनि आएको छ।
हो हो
11 वर्षीय बालिकालाई जुन अहिले कुराहरू आइरहेछ, बलात्कारपछि उनको जलाएर हत्या गरियो। यो एक हिसाबले आजको दिन प्रजातन्त्र दिवस, मानव अधिकारवादी तपाईँ एउटा अग्रणी स्थानमा हुनुहुन्छ, दुवै पाटोबाट जोड्दाखेरि तपाईँले यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? मानव अधिकारको त व्यापक हनन भइरहेछ नि त, मान्छेको स्वतन्त्रता, जिउन पाउने स्वतन्त्रता, एउटा मृत्यु भएपछि त मानिसलाई उसको इज्जत दिनुपर्छ, उसको अपमान गर्न पाइँदैन भने यहाँ त बाँचुन्जेल पनि कसैले सुख नपाउने भए।
हो। अब जहाँसम्म मानवाधिकार हननका कुराहरू छन्, अब जुन संस्थामा म कार्यरत छु इन्सेक, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, हामी विगत 27 वर्षदेखि यो मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेका छौँ र हामीले खास गरेर मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ प्रलेखीकरण गर्छौँ प्रत्येक वर्ष। आजै पनि हामीले चाहिँ यो नेपाल मानवाधिकार वर्ष पुस्तक 2019 सार्वजनिक गर्दैछौँ दिउँसो। र हामीले जति पनि वर्षहरूमा यो मानवाधिकार प्रलेखीकरण गर्छौँ त्यसमा चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ नि ले चाहिँ नि सधैँ एउटा प्रमुख स्थान पाएका छन्। र यो जहाँसम्म बलात्कारका घटनाहरू छन् यो प्रत्येक वर्ष बढेको छ मनोजी। यो यसपालि पनि हामीले प्रवृत्तिगत रूपमा हेर्नुहुन्छ भने गत वर्षको भन्दा धेरै बलात्कारका घटनाहरू बढेका छन्। 3 वर्षका बालिका बलात्कृत भएकी छिन् देखि वृद्धसम्म बलात्कृत भएका छन् र ती जति पनि बलात्कारका घटनाहरू छन् त्यसमा न्याय त कमैले पाएका छन्, पाएकै छैनन् भने पनि हुन्छ। र एउटा महिलाले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, हिँड्न पाउने, आफ्नो जनजीविका गर्न पाउने अधिकार त कुण्ठित भएकै छ। जस्तो यो बलात्कारकै यो प्रतिनिधिमूलक तपाईँले जुन घटना भन्नुभयो, यो बलात्कारपछि जलाएर मारिएका कुराहरू यो बढ्दो छ। यसले के देखाउँछ भने राज्य संयन्त्र चाहिँ कमजोर छ, जवाफदेही छैन र यसले चाहिँ नागरिकहरूलाई जुन किसिमको एउटा सुरक्षाको प्रत्याभूति गर्नुपर्ने हो त्यो दिन सकेको छैन। सुरक्षा संयन्त्रकै कुरा गरौँ न, यो उसको कञ्चनपुरको निर्मला पन्तको हत्या पछि जुन खालको घटनाक्रमहरू विकास भएका छन्, कतिले प्रहरीको लापरवाही भनिएका समाचारहरू पनि आएका छन् र दोषी नै पत्ता नलाग्ने यस्तो पनि हुन्छ त अहिलेसम्म। र तपाईँलाई बताउँछु, नेपाल प्रहरी भनेको त्यति असक्षम होइन। नेपाल प्रहरी भनेको नेपालमा क्राइम गरेर विदेशमा गएका मान्छेहरूलाई नै समातेर ल्याउन सक्ने ल्याकत भएको सङ्गठन हो। साउथ एसियामा one of the best model भनिन्छ नेपाल प्रहरीलाई। त्यो नेपाल प्रहरीले त्यति छानबिन गर्न सक्दैन र अब यसमा चाहिँ नि यति हुँदाहुँदै पनि यो छानबिनको प्रक्रिया अथवा छानबिन त थुप्रै बनेका छन्, जस्तो आयोगहरू बनेको छ, थुप्रै छ। त्यसले गर्दाखेरि यो महिला हिंसाहरूको घटनाहरू प्रशस्त रूपमा बढेका छन्। घरेलु हिंसाका घटनाहरू छन्, बोक्सीका आरोपमा महिलाहरू चाहिँ नि पिटिएका, मारिएका छन्, बलात्कार भएका छन्, दाइजो नल्याएका आरोपमा चाहिँ नि महिलाहरूलाई जलाइएका छन्। यस्ता घटनाहरू हामीले थुप्रै प्रलेखीकरण गरेका छौँ। यसले के देखाउँछ भन्दाखेरि मानवाधिकारको स्थिति एउटा ठाउँमा त भयावह नै छ।
सुरक्षा दिने कसले हो?
सुरक्षा दिने राज्यले हो।
राज्य मानव अधिकार भन्दाखेरि राज्यको दायित्व
राज्यको दायित्व हो नि। राष्ट्र र जनताको सुरक्षा दिने राज्यको दायित्व भयो।
हो। राज्य
कहाँनिर चुक्यो? किन यस्तो चाहिँ यो लाचारी पनि, किन यस्तो लापरवाही किन भइरहेछ यो?
अब एउटा चाहिँ कस्तो भने मैले जहिले पनि भन्छु राज्य जवाफदेही हुनुपर्छ, राज्य राज्य नै हो। हामीले चाहिँ नि कहिलेकाहीँ भन्छौँ नि अब यो आन्दोलन गर्दाखेरि आन्दोलनकारीले त्यसो गर्न हुने, राज्यले त्यसो गर्न नहुने, त्यो भन्न पाइँदैन। राज्य भनेको जवाफदेही हो। आन्दोलनकारीले गोली चलायो भनेर राज्यले गोली चलाउन पाउँछ? पाइँदैन नि, किनभने राज्य त उत्तरदायी हो, अकाउन्टेबल हो। अब तपाईँलाई बताउँछु, नेपाल चाहिँ थुप्रै अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको पक्ष राष्ट्र हो। नेपालले सन् 1990 पछि नेपालको इन्टरनेसनल कन्भेन्सन, त्यो ह्युमन राइट्सका थुप्रै कन्भेन्सनहरूमा नेपाल पक्ष राष्ट्र हो। त्यो पक्ष राष्ट्रले के भन्छ भने नेपालले प्रत्येक 2 वर्षमा आफ्ना मानव अधिकार सम्बन्धी प्रतिवेदनहरू संयुक्त राष्ट्रसङ्घको विभिन्न समितिहरूमा पठाउनुपर्छ। त्यस्तै गरी युपिआर छ, युनिभर्सल पेरियोडिक रिभ्यू भन्छ, 4-4 वर्षमा प्रत्येक देशको यो सबै संयुक्त राष्ट्रसङ्घमा जति पनि सदस्य राष्ट्र छन् त्यो सबै राष्ट्रहरूको चाहिँ नि 4-4 वर्षमा ह्युमन राइट काउन्सिलमा चाहिँ एउटा रिभ्यू हुन्छ। त्यसमा पनि प्रतिवेदन हामीले दिन्छौँ। गत साल मात्रै पनि हामीले प्रतिवेदन दियौँ। त्यहाँ चाहिँ नि एकदमै कमिटमेन्ट गर्छौँ। जस्तो जिनिभाकै कुरा गर्नुहुन्छ, अब अहिले पनि महिला सम्बन्धी एउटा ठुलो गोष्ठी हुँदैछ न्युयोर्कमा मार्चमा, त्यसमा पनि त हामीले त कमिटमेन्टहरू गर्छौँ नि। नेपालमा चाहिँ नि जस्तो पोजिटिभ कुराहरू यो भएको छन् यो भएको छन् भन्छौँ, तर हामीले चाहिँ नि के भन्न सक्दैनौँ भन्दाखेरि हामीले यो यो स्टेप लियौँ, पीडितलाई यसरी न्याय दियौँ भन्ने सन्दर्भमा चाहिँ हामी सधैँ कमजोर छौँ। र जहाँसम्म तपाईँले कहाँ चुक्यो भन्ने कुराहरू गर्नुहुन्छ नि, यो त हेर्नुहोस् राज्य संयन्त्र बलियो हुनु पर्यो, राजनीतिक इच्छा शक्ति बलियो हुनु पर्यो र चाहिँ नि जनताले प्रत्याबद्ध हुने गरेर काम गर्न सक्नु पर्यो। त्यो निर्मला पन्तकै हत्याको कुरा गरौँ न, यो दोषी कारवाही गर्नलाई कसले रोकेको छ त? रोक्या त कोही छैन। अहिले त 2/3 सरकार छ नि त। यो सरकारले चाह्यो भने संविधान संशोधन गर्न सक्छ। सानो सानो सरकार त होइन नि त यो।
मानव अधिकारको पालना भनेर संविधान मैत्री पनि त छ नि।
हो, संविधान मैत्री पनि छ। मैले अघि यहाँलाई जुन निवेदन गरेँ मौलिक हककै कुराहरू गर्दाखेरि जुन हामीले भाग 3 मा छ नि, संविधानको भाग 3 मा जति पनि मौलिक हकका व्यवस्थाहरू छन्, स्वतन्त्रताका कुराहरू, समानताका कुराहरू, न्यायका कुराहरू, यी सबै कुराहरू परिपालना, यो त संविधान भन्ने त एउटा दस्तावेज हो नि त, यो त बोल्दैन नि। यसलाई परिपालना गर्ने त कानुन हो, त्यसका राज्यका संयन्त्रहरू हुन् र हामी आम नागरिकको नि कर्तव्य हो, हामीले पनि राज्यलाई सहयोग गर्नुपर्छ, न कि खालि राज्यलाई औँला ठडाएर दोष दिने मात्रै होइन। सहयोग यस कसरी गर्नुपर्छ भन्दाखेरि जस्तो अब कुनै राज्यले चाहिँ नि नागरिकसँग सहयोग माग्यो भने हामीले त निश्चित रूपमा गर्नुपर्यो। र मलाई के लाग्छ भने चुक्ने कुराहरू चाहिँ नि यो राजनीतिक एउटा दृढ शक्ति, इच्छा शक्तिको पनि कुरा हो। अब सुरक्षा संयन्त्रको चाहिँ नि एउटा एक किसिमको दृढ इच्छा शक्तिको नि कुरा हो। र जति पनि हाम्रा चाहिँ नि यो इन्भेस्टिगेसनहरू छन्, पुलिसका इन्भेस्टिगेसन, यसलाई पनि मोडर्नाइज बनाउनु पर्ने हुन्छ।
अलि प्रशिक्षित नभएको हो कि हरेक क्षेत्रमा प्रशिक्षणको अभाव हो कि?
त्यो पनि एउटा फ्याक्टर हुन सक्ला होइन। जस्तो अब अहिले जसरी विश्व जसरी अगाडि बढिरहेको छ नि, त्यो हिसाबमा हामी पनि त दौडिनु पर्यो नि।
प्रचार प्रसार नै बढी गर्नु पर्यो यसबारेमा, जनचेतना त फैलाउनु पर्यो।
हो, जनचेतना फैलाउनु पर्यो। कतिपय अवस्थामा जस्तो अब नागरिकतै कुरा गर्नुहुन्छ भने आमाको नामबाट नागरिकता पाइन्छ भनेर संविधानमा नि व्यवस्था गरिएको छ र त्यो कोर्टमा च्यालेन्ज गर्यो भने चाहिँ पाइन्छ कि, तर सबैको त एक्सेस हुँदैन नि कोर्टमा, सबैले त त्यो लिगल रेमेडी त पाउँदैन नि।
अनि फेरि
कतिपय अहिले नागरिकताको अब सवालमै पनि जस्तो कतिले चाहिँ नि नागरिकता नपाएका घटनाहरू पनि कुराहरू पनि
सडक आन्दोलन भइरहेछ आमाको नागरिकताबाट चाहिँ नागरिकता पाउनु पर्यो भनेर, तर संविधानमा जुन कानुनमा लेखिएको छ त्यो अनुसार त पाउने अधिकार त छ, तर त्यो आन्दोलन किन भएको त?
छ छ होइन। त्यही त चेतनाको कुराहरू पनि भयो र त्यो राज्य संयन्त्र सहयोगी छैन कि। जस्तो तपाईँ सिडिओ कहाँ जानुभयो भने नागरिकता लिन यो संविधानमा छ, संविधानमा लेखेर त भएन नि, कानुन चाहियो नि भन्छ। अनि त्यसको लागि कतिपय कोर्टले च्यालेन्ज गरेर पाएका पनि छ। कोर्टले चाहिँ सर्वोच्च अदालतले चाहिँ नि जुन फैसला गरेर ल यसलाई दिनु भनेको चाहिँ केस बाई केस चाहिँ भयो, तर त्यो एउटा चाहिँ कानुनको रूपमा अगाडि आएको छैन। त्यसले पनि समस्याहरू छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो समग्र मानव अधिकारको कुरा गर्नुहुन्छ भने हामी अब कम्पेरिटिभ गर्नुहुन्छ भने पहिलाको भन्दा चाहिँ सुधारिएको नै हो, किनभने सशस्त्र द्वन्द्वमा जुन खालको मान्छेहरूको एउटा राइट टु लाइफका कुराहरू थिएन, अब अहिले तपाईँको हत्याका घटनाहरू कम छन् होइन, अपहरण हुँदैनन् भन्नु न। प्रहरीहरूको पनि एक खालको चाहिँ सहयोगको भावना बनेको, प्रहरीहरूभित्र पनि मानवाधिकार सेलहरूको व्यवस्था छ। त्यसले गर्दाखेरि चेतनाहरू चाहिँ बढ्या छ, तर घटनाको प्रवृत्ति पात्रहरू चाहिँ त छन् अझै पनि।
अहिलेको अवस्थामा तपाईँ एक मानव अधिकार कर्मी,
हजुर।
तपाईँ नेपालका विभिन्न स्थानमा गएर त्यसको अनुसन्धान गर्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ, त्यहाँ देखेका कुराहरू तपाईँहरूले चाहिँ जस्ताको तस्तै उतार्नुहुन्छ र त्यसलाई कसरी रोकथाम गर्नेतिर तपाईँहरूले चाहिँ कसैलाई सल्लाह दिनुहुन्छ। यसरी मानव अधिकार कर्मीहरू विभिन्न ठाउँमा जाँदा विभिन्न अनुसन्धान गर्दाखेरि उनीहरूलाई कतिको बाधा अडचन आइलाग्छ र मानव अधिकार कर्मीको अहिलेको अवस्था के छ? सरकारबाट त्यस्तो बाध्यकारी नियमहरू पालना गर्नुपर्ने, कसैको पन्जामा बस्नुपर्ने, कसैको दबावमा बस्नुपर्ने, कसैको आदेश मान्नुपर्ने त्यस्तो अवस्था छ कि छैन तपाईँहरूलाई?
अहिले अब केही समय अगाडि जुन सशस्त्र सङ्घर्षको पिरियडमा जस्तो अवस्था चाहिँ छैन। जस्तो हामी अब इन्सेककै कुरा गर्नुहुन्छ भने हामी 77 जिल्लामा हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, हामी सातै प्रदेशमा छौँ, हाम्रा प्रदेश कार्यालयहरू छन्, ती मार्फत हामीले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ प्रलेखीकरण गर्छौँ र त्यो प्रलेखीकरण गर्दाखेरि हामी थलोमै जान्छौँ, हामी प्राइमेरी सोर्स नै फलो गर्छौँ र त्यो फलो गर्दाखेरि हामीलाई चाहिँ नि एक खालको सहयोगै छ, पीडितकोबाट पनि सहयोगै छ, राज्य संयन्त्रबाट पनि सहयोग छ, थ्रेटहरू छैनन्। यदा कदा कहिलेकाहीँ चाहिँ नि अब त्यो पत्रकारहरूलाई कुनै समाचार लेखेकै भरमा, कहिलेकाहीँ चाहिँ नि कसैको समाचारहरूलाई चाहिँ सम्प्रेषण गरेकै भरमा चाहिँ केही धम्कीहरू आउँछन्, तर त्यो पहिलाको तुलनामा धेरै नगन्य छ। र मानवाधिकारको यो घटनाक्रमहरू यो गर्नको लागि र मानवाधिकारका जति पनि कार्यहरू गर्नको लागि अहिले खासै अप्ठ्यारो छैन। तर महिला मानवाधिकार रक्षकहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि कहिलेकाहीँ ह्यारेसमेन्टका केसेसहरू चाहिँ हामीले लिएका छौँ। जस्तो प्रहरीहरूबाट पनि ह्यारेसमेन्ट हुने, जस्तो अब उहाँहरूको चाहिँ कहिलेकाहीँ के भने सेन्सिटिभ केसेसहरूमा, जस्तो रेप केसेसहरूमा र अन्य केसेसहरूमा दाइजोकै प्रथाहरूमा जाँदाखेरि प्रहरीहरूबाट भन्दा पनि कहिलेकाहीँ दाइजोको प्रथाको विरुद्ध काम गर्न जाँदाखेरि अब त्यहाँका स्थानीयहरूले चाहिँ नि विरोध गर्ने, अवरोधहरू गराउने, जस्तो बोक्सीकै आरोपमा गर्ने। केही समय अगाडि सुदूरपश्चिममा एउटा घटना घटेको थियो, सार्वजनिक रूपमा एउटा महिलालाई पिटिएको थियो। त्यस्ता घटनाहरू चाहिँ नि सङ्कलन गर्न जाँदा, त्यस्ता घटनाहरूको चाहिँ नि प्रलेखीकरण गर्न जाँदा केही समस्याहरू छन्। तर समग्र रूपमा अहिलेको स्थिति भनेको त्यस्तो वातावरण छैन।
महिलाको तुलनामा पुरुषहरू कतिको पीडित छन्?
पुरुषहरू पनि पीडित छन्, त्यो घटनाहरू चाहिँ त्यति बाहिर आउँदैनन् र हामी कहाँ पनि छैन खासै त्यस्तो पुरुष पीडितहरू भएका घटनाहरू छैनन्। तर चाहिँ हामीले अब यहाँहरू जस्तै पत्र पत्रिका मिडियाबाट पनि के थाहा पाउँछौँ भने पुरुष महिलाको सङ्ख्यामा पुरुषहरू पनि बढेका छन् र अहिले यो जुन संविधान आइसकेपछि त सम्बन्ध विच्छेदको उसमा पुरुषहरूको निवेदनहरू पनि बढेको छ भन्ने चाहिँ सुनिएको छ।
जस्तो मानव अधिकार र प्रजातन्त्रलाई सँगै जोडेर हेर्दाखेरि समग्रमा भन्नुपर्दा जनताको शासन, जनताको स्वतन्त्रता। नेपालमा के छ अवस्था भन्दाखेरि गरी खान्छु भन्दा पनि गरी खान पाउने अवस्था अहिले छैन होला, तर चाहिँ डरै डरमा बस्नुपर्ने बाध्यता छ। कसले के गर्ने हो कि, कतैबाट के हुने हो कि, धम्की आउने हो कि, भोलि कुनै घटना घट्ने हो कि भन्ने चाहिँ त्यो त्रास जनतामा उठिरहेको छ। त्यसैको लागि चाहिँ दुई छाक हात र मुख जोड्नको लागि अहिले प्रत्येक दिन तपाईँको सयौँको सङ्ख्यामा यही एयरपोर्टमा गएर हेर्ने भए तिनीहरू खाडी मुलुक गइरहेछन्, विदेशिन बाध्य छन्। त्यो कारण किन? सडकमा आन्दोलन गर्न पाउने, नाराबाजी गर्न पाउने, राजनीति गर्न पाउने, तर गरी खानको लागि केले किन रोकिएको छ? किन स्वतन्त्रता यो छैन मानिसमा? मैले अघि तपाईँलाई भने एउटा मृत्युपछि त मान्छेको स्वतन्त्रता हनन गर्न पाइँदैन भने बाँचुन्जेल पनि गरी खान नपाउने अवस्था छ अहिले सृजना भएको छ नि हाम्रो नेपालमा।
छ। अब यो चाहिँ कस्तो भने हामी अझै पनि राजनीतिक सङ्क्रमण कालमै छौँ कि अब जस्तो हामीले चाहिँ नि जति अब सुरुमा मैले यहाँलाई जति निवेदन गरेँ, जुन घटनाक्रमबाट हामी यहाँ आइसकेका छौँ, हामीले राजनीतिक स्थायित्व पाएकै छैनौँ। राजनीतिमा अपराधीकरण, अपराधको जुन यो बढेको छ, अपराधमा राजनीतिकरण, यो दुइटै छ।
अपराधमा राजनीतिकरण,
अनि यसले के भयो भन्दाखेरि तपाईँले अघि भन्नुभयो, अब एउटा तथ्याङ्कले के देखाउँछ भने झन्डै 40 लाखभन्दा बढी युवाहरू खाडी मुलुकहरूमा वैदेशिक रोजगारमा गएका छन्। भारतको त कुरै छोड्नुहोस्, भारतमा त खुला सीमा छ, त्यहाँ त कति छन् भन्ने एउटा आँकडै छैन, अफिसियल आँकडै छैन। र त्यो मानिसहरूले, ती दाजुभाइ दिदीबहिनीहरूले जुन रेमिटेन्स पठाउँछन्, त्यो रेमिटेन्सले घर गुजारा चलेको परिवार यहाँ लाखौँ छन्, होइन? ती दाजुभाइ दिदीबहिनीहरूले नेपालमै रोजगारी भइदिएको भए त यहीँ बस्थे नि। त्यो 45 डिग्री 50 डिग्रीको उसमा इन्भाइरोमेन्टमा गएर त्यत्रो तापक्रममा बसेर दुःख गरेर महिनाको ल म्याक्सिमम् एउटा चाहिँ नि सामान्य ज्यालदारी गर्नेले 1 लाखै रुपियाँ कमाउँछ भने पनि उसले त्यहाँ त खानु पर्यो, यहाँ खुवाउनु पर्यो, बच्चा बच्ची पढाउनु पर्यो, के नै हुन्छ र भन्नुहोस् त मनोजी। आफ्नो घरमा ढिँडो खाएर दुःख जिलो गरेर परिवार पाल्नुको मजा त त्यो एकदमै त्यस्तो त्यो खाडी मुलुकमा गएको विदेशमा बसेको होला र त्यो कुनै रहरले गएका होलान् र?
कोही पनि होइन,
कोही पनि होइन। र त्यति मात्रै होइन, जस्तो तपाईँले अब हेर्नुभयो भने त्यो सधैँ गएका मानिस बाकसमा फर्केका पनि थुप्रै उदाहरण छन् नि, प्रत्येक दिन छ, होइन?
प्रत्येक दिन।
र यो गर्ने दायित्व त फेरि हामीले त भन्ने त फेरि राज्यलाई नै हो। राज्यले के गरिदिनु पर्यो भने रोजगारीका अवसर सिर्जना गर्नु पर्यो, आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नु पर्यो, होइन? त्यो नगरिकन त यो त मिनिमाइज हुँदैन, कुनै हालतमा हुँदैन। हामी जस्तै देशहरू पनि जुन समयमा माइग्रेन्ट वर्करमै भर पर्थे, जस्तो कोरियाकै कुरा गरौँ, फिलिपिन्सकै कुरा गरौँ, यी देशहरू त अहिले समृद्ध भइसक्यो नि त। कसरी भयो त? आर्थिक समृद्धिबाटै हो, अरू कारण त होइन। आर्थिक समृद्धि कहाँबाट हुने भन्दाखेरि स्थायी सरकार, सरकारले लिने नीति, सरकारले लिने चाहिँ नि अब निजी क्षेत्र भन्नुहोस् अथवा भन्नुहोस् सरकारकै आफ्नै संयन्त्रबाट जुन नागरिकहरूलाई दिने सेवा, सुविधा र सुरक्षाका कुराहरूमा चाहिँ त्यो पोलिसीहरू कसरी बनाउने, पिपुल फ्रेन्डली पोलिसी कसरी बनाउने भन्ने सन्दर्भमा त हो नि। तर यो त अहिलेसम्म हामीले अनुभूत गर्न पाएका छैनौँ, होइन?
पाएका छैनौँ, पाएका छैनौँ।
अब भर्खरै संविधान बनेको छ, मौलिक हकका कानुनहरू बनेका छन्, कार्यान्वयनको पक्षमा छ, सरकारको एक वर्ष भर्खरै पुरा भएको छ, लामो सूची थियो अस्ति पनि सरकारले गरेका राम्रा कामहरूको। अब हामी आशा गरौँ, अब हामीले चाहिँ अझै 4 वर्ष छ यो सरकार, स्थायी सरकार अथवा भनौँ जनता सहयोग गर्न तयार छ।
जनताले सहयोग गर्न तयार छ।
हेर्नुहोस्,
विजयजी, हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा आज तपाईँहरूले इन्सेकको तर्फबाट वर्ष पुस्तक सार्वजनिक गर्दै हुनुहुन्छ
हजुर हजुर।
र इन्सेकको बारेमा जति वर्ष पुस्तकको समीक्षा तपाईँहरूले जुनभित्र चाहिँ एउटा चाहिँ समेट्नु भएको छ, ती कुराहरूलाई तपाईँले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ त्यो एउटा भनिदिनुहोस्। र प्रजातन्त्रको मूलभूत आधार संस्थागत गर्नको लागि, जनताले अनुभूत गर्नको लागि के गर्नुपर्छ एकदम छोटकरीमा?
आज सार्वजनिक हुने वर्ष पुस्तकले चाहिँ नि मैले सुरुमै भनेको थिएँ, हामीले मानवाधिकार उल्लङ्घनका प्रलेखीकरणको फेहरिस्त राखेका छौँ। हामीले 77 जिल्लाको घटनाक्रमहरू राखेका छौँ र प्रवृत्तिगत रूपमा भन्नुहुन्छ भने मानवाधिकार उल्लङ्घनका घटनाहरूमा कुनै कमी आएका छैन, सङ्ख्यामा कमी आएको छ।
नाम के छ पुस्तकको?
नेपाल मानवाधिकार वर्ष पुस्तक 2019 यो अनौपचारिक क्षेत्र सेवा केन्द्रले विगत सन् 1992 देखि प्रकाशन गर्दै आएको यो आजको अङ्क चाहिँ 27औं अङ्क हो। हामीले प्रत्येक फागुन 7 गते आजकै दिन यो निरन्तर रूपमा चाहिँ नि नेपाली र अङ्ग्रेजी दुइटै भाषामा हामी प्रकाशन गर्छौँ। र यो पुस्तकले चाहिँ आज विमोचित हुने पुस्तकले चाहिँ नि मुख्य कुरा यो 77 जिल्लाका घटनाक्रमहरूलाई चाहिँ नि उजागर गरेको छ। त्यो बाहेक कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका चाहिँ नि च्याप्टरहरू छन्। त्यसै गरी 7वटै प्रदेशका चाहिँ नि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित एउटा रिसर्च आर्टिकलहरू छ। र टोटलमा भन्नुपर्दाखेरि चाहिँ नि हामीले उठान गरेका मुख्य विषयवस्तु भनेको चाहिँ महिला अधिकारका कुरा, सङ्क्रमणकालीन न्यायका कुराहरू, न्यायमा पहुँचका कुराहरू, पीडितका न्यायका कुराहरू यिनै छन्। र तपाईँले सोध्नुभएको चाहिँ नि यो मानवाधिकारको प्रत्याभूति गर्नको लागि र आगामी दिनमा सरकारले लिने भावी कार्ययोजनाका सन्दर्भमा भन्नुपर्दा चाहिँ सरकारको काम भनेको नागरिकको मानवाधिकार प्रवर्धन र सम्वर्धन नै हो। यसको लागि सरकार जवाफदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। सरकारले चाहिँ नि पिपुल्स फ्रेन्डली पोलिसीहरू बनाउनु पर्यो र मानवाधिकार मैत्री वातावरण बनाउनलाई सहयोग गर्नु पर्यो। जनताहरू, नेपाली जनताहरू एकदम महान छन्, अघि पनि भने सबै तह तब्कामा चाहिँ नि सरकारलाई सहयोग गर्न तयार छन्। सरकारले खालि ओनरसिप लिइदिनु पर्यो, पीडितको न्यायको लागि अगाडि बढ्नु पर्यो भन्ने मलाई लाग्छ।
यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् मनोजी, यहाँलाई पनि धन्यवाद, मेरा केही कुराहरू भनाइहरू राख्ने मौका दिनुभएकोमा AP1लाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज फाल्गुन 7 गते प्रजातन्त्र दिवस। आजसम्म आइपुग्दा प्रजातन्त्रको मूल्य मान्यता कायम रहन सकेको छ त? त्यस्तै नेपाली नागरिकले स्वतन्त्रता महसुस गर्न पाएका छन्, मानवाधिकारको पूर्ण पालना भएको छ कि छैन र यसको प्रभावकारिताका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मानव अधिकार कर्मी तथा अनौपचारिक सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक बिजयराज गाैतम। AP1 हेर्दै गर्नुहोला। नमस्कार।